जुम्लाको श्रीकृष्ण अर्गानिक पसलमा आज हाम्रो बाल कलाकार, जुम्लाकी बाल कलाकार, जुन जुम्लाको कार्यक्रममा गेन्द्रे साईको कार्यक्रममा जुन जुम्लाको हाम्रो विशाल कार्यक्रम थियो, त्यहाँमा सबभन्दा पहिला प्रस्तुत हुने र एकदम निर्धक्कका साथ प्रस्तुत हुने हाम्री छोरी बहिनी सृष्टि बुढा आउनु भएको छ। अझै पनि अब उच्च के अरे सगरमाथाको शिखरमा कलाकार बनेरै पुग्ने उहाँको इच्छा छ। उहाँको इच्छा कामनाहरू अब पहिलोचोटि काठमाडौँमा खुट्टा टेक्दैछन् हाम्री छोरी बहिनी। जे भए पनि उहाँलाई अब हामीले कलाकार बनाउने इच्छा राखेका छौँ र अब बाँकी उहाँको भविष्य कस्तो हुन्छ र उहाँको सोचकी धनी छन्, एकदम कलाकार छन्, उहाँसँग डर त्रास केही पनि छैन। निर्धक्कका साथ जहाँ गए पनि जुनसुकै जग्गा पनि गाउन सक्छन्, भन्न सक्छन्, बोल्न सक्छन्। उहाँसँग आफ्नै रचना हो, फेरि जुन गीत गाउँछन् उहाँसँग आफ्नै रचना हो, कसैको रचेको अर्काले भनेको गीत गाउने होइनन्। उनी जहाँ भए पनि आफ्नै गीत गाउँछन् र अहिले देशभरि उहाँको एकदम राम्रो चर्चा पनि भइरहेको छ। उहाँलाई सबैले चिन्छन् सृष्टि बुढा भनेपछि हाम्रो। ल हामीले सृष्टि बहिनी छोरी सानो केही भन्न गइरहेका छन्, बाँकी उहाँको शब्दबाट।
श्री कृष्ण जुम्ली अर्गानिक आइकन, श्री कृष्ण जुम्ली पसल अर्गानिक आइकन, पसलमा आइकन श्री कृष्ण जुम्ली पसल अर्गानिक
श्रीकृष्ण जुम्लाको पसल भन्छ, त्यहाँ आउँछ।
अर्गानिक खाइकन रोगी सबने रोगी बन अर्गानिक खाइकन, अर्गानिक खाइकन रोगी सपने रोगी बन अर्गानिक खाइकन,
धन्यवाद।
अर्गानिक चाखी जाऊ जुम्लाको अर्गानिक अन्न, अर्गानिक चाखी जाऊ, सम्पर्क राखी जाऊ, अर्गानिक चाहिने भए सम्पर्क राखी जाऊ, सम्पर्क राखी जाऊ, स्याउ सिमी फापर चाहिने भए सम्पर्क राखी जाऊ।
धन्यवाद।